मेरो भनाइ के स्थानीय बासिन्दाहरू, स्थानीयवासी हो। किनभनेपछि काङ्ग्रेसले एमालेका नारा अर्कै गरेर गाली गरेछ, एमाले काङ्ग्रेसका नारा अर्कै गरेर गाली गरेछन्, गठबन्धन भनेका छन्, गाली गरेछन्। स्थानीयले त्यस्ता नारा लगाएको सुहान्न के। ठिकै छ, आस्था हो, राजनीति आस्था हो, आफ्नो आस्था बोकेर हिँड्ने हुन्छन्। राम्रो काम नगरे मान्छेलाई व्यक्तिले, नेताले हो राम्रो काम नगरे बिचारी जनता त घाँस दाउरा गर्ने, दुःख सुख गर्ने, आफ्नो स्थानीयमा बस्ने, आफ्ना स्थानीयसित रमाउने हो। हे भगवान्, हे भगवान्, जितेर गएका, जितेर गएर विजय जुलुस लाखन्, काङ्ग्रेस हरा भन्छन् एमाले, एमाले हरा भन्छ काङ्ग्रेसले, पत्ता साफ भयो भनेको छ, गठबन्धन खोइ भने यस्तो जब पनि गर्छन्। जसले जिते पनि खे आधी भैँसी रुखैमा छ, आधी गजु गाईमा, जसले जिते पनि नेपालमै छ, झगडा नगर आफ्नो दाजुभाइमा। आफ्नो दाजुभाइ पनि झगडा झम्टा गर्छन् र अनि आफ्नाले आफ्नालाई त्यसरी गर्छन् र नारा लाउ हेर, यो जे मन लाग्यो बोलेर नारा लाएर टिकटक भिडियो युट्युबमा नहाल। इच्छा लाग्छ भने इच्छा लाग्छ भने हा हो गर, जित्यालाई रमाइलो छ, हार्यालाई अब फेरि के गर्ने त, अलिकति नरमाइलो हुन्छ। अर्काको मर्ने जसरी मन दुखाइदिएर त्यस्तो गरिदिन्छ नाटी थेत्तरेका। अब त्यो काङ्ग्रेसले एमालेलाई गाली गरे, एमाले काङ्ग्रेसलाई भनेको छ। आखिर सरकार त यिनैका हुन् नि, ठुला ठुला मान्छे त यिनै छन्, सत्तामा यिनै छन्। जनताको फेरि जातिविधि विश्वास गर्नु पनि छैन क्या। तिनै जनताले अहिले त्यसरी भन्दै हिँड्छन्, भन्दै नारा लाउँछन्, गीत गाछन्, त्यस्तो गर्छन्। अब फेरि नेता गएर टाँच बसेर कुर्सीमा बसेर घुम्ने कुर्सीमा बस्छन्, अनि अगाडि दुःख गरेर हैरान गरे, त्यत्र तिनी तिनी शक्ति प्रदर्शन गरे, भोट हाल्नेलाई लया ल्याएको खाएको, गाडी भाडा आउने जाने आते जाते, भोट माग्ने बेला खाएका ऋण तिर्दा तिर्दै जनतालाई हेर्न भ्यान्नन् नेताहरूले। कसरी भ्याउँछन्, यत्रो खर्च छ, अनि कसरी भ्याउँछन्? अनि आफ्नो गोजो भर्दाखेरि फेरि हामीले भोलि तिनै नेतालाई गाली गर्ने दिन आउँछ। त्यही भएर गाउँले नउठ्या हामी भोट दिने मान्छेले उसलाई उसलाई गाली गर्ने होइन क्या, सपोर्टै नल्याऊँ आँटे। हामीले दिएर गएका हुन् तिनी नेता माथि, भोलि फेरि जनताले एउटालाई अहिले माथि उठाउँछन्, त्यही ठाउँबाट हिमालमा पुऱ्याउँछन्, फेरि तिनै जनताले एउटालाई फेरि भर्ल्याङ्ग हिमालबाट खसालेर तल उसमा समुद्रमा पुऱ्याउँछन् त्यही जनताले। कहिले दाइ पालो कहिले भाइ पालो के हुन्छ त नि। त्यही भएर मर्ने जस्तो अर्कालाई त्यसरी एमाले पनि नभनौँ, काङ्ग्रेसले पनि नभनौँ, छ्या गठबन्धनले पनि नभनौँ, माओवादीले पनि नभनौँ। अब जित्याले जितिहाले, अर्को फेर फेरि हारेले जित्ला, नजिते पनि के गर्ने त। अब अहिले हामीले जित्यौँ गएर अर्कोचोटि फेरि तपाईँहरूको पालो भन्ने खिसिक हाँस्ने। जसले जिते पनि आफ्नै दाजुभाइ हुन्, दिदीबहिनी हुन्, आफ्नै स्थानीय बासिन्दा हुन्। बरु राम्रा नारा लगाउन त्यो चुनावमा लडाइँ बेलामा यति गरेर खर्च गरेका छौ, सरकारको धुकुटी नसके स्थानीय चुनावमा हामीले जिताछौँ, राम्रो काम गरे, स्थानीय जनतालाई सुख शान्ति सबै दिए। एमसिसी दुई गठबन्धन, दुई दलीय गठबन्धन नभए पनि दुई दलीय संसद पारित गरे पनि फिर्ता ल्याए। अनि सङ्घीयता नलादे, देशमा टुक्रा, देश सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, सबै पूर्व मेची पश्चिम महाकाली सबै हाम्रो, आफ्नो जमिन फिर्ता ल्याऊ। झुटो नारा लाएर जनतालाई झुटो आसपासमा नदेखाउ। जनता सधैँभरि आशी छन्, जनताको लागि राम्रो काम गर। जातिविधि पहिला पनि जातिविधि राम्रो सरकारमा भएका नेताहरूले गरे त होइन नि त, के देखेकै छौ हेर जनता हो। एउटा तिमीहरू सीमामा प्याकुल याकुल बेकुल गरेर गर्दाखेरि तिमीहरूलाई सीमाबाट अहिले यत्र गाडी प्रदर्शन गर्ने नेताहरूले चुनावको लागि यत्र गाडी मिल्ने हो र जनतालाई सीमापारी गएर एउटा ट्र्याक्टरमा झ्याक झ्याक पारेर ल्याइदियो भने हुन्थ्यो, त्यो पनि तिमीहरूले देखेकै छौ। जे मन लाग्यो उही गर्ने त नगर हो, सीमित ठाउँमा एउटा दुइटालाई रिस उठेको ठाउँमा त त्यो हो। बवाल गरेका छन्, जनतालाई दुःख दिएर त्यस्तो पनि गर्छन्, मन दुखाइदिएर पनि गर्छन्। अब सकिगयो नि, अब भएकाले कतिको गर्छन्, आफ्नो सत्तामा गएकाले कतिको गर्छन्, तिनलाई भनौँ न त। जी म त त्यता राम्रो नलाएर भनेको छु है हजुर, गाह्रो पिरो नमान्नु होला। हाम्रा लेखी मेरा लेखी सबै समान हुन्।
अरू जित्ने नेताका लागि पनि राप्रपा नि उनैका हुन्, काङ्ग्रेस पनि उनैका हुन्, एमाले उनैका हुन्, माओवादी पनि उनैका हुन्, हलो पनि अरे के अरे कलम पनि उनैको, छाता पनि उनैको, साइकल पनि उनैको, स्थानीय आफ्ना जिते जनताका सबै हुन्। त तेरो पार्टी त त्यसो तेरो विकास गर्दैन, त तेरो पार्टी त्यसो विकास गर्दैन भनेर भन्दैनन् के अरे नेताहरूले। सके आफ्नोले जहाँ सकेर चाहे बाटो बनाइदिन्छ सबै हिँड्ने हुन्छ, सकेर जाने गरिदिन्छन् सबैलाई हुन्छ, एउटालाई मात्र गर्ने कुरो भएन। त्यही भएर अब जातिविधि गर्ने होइन, म त जातिविधि नगरे हेर लाजको मर्नु, सुन्न पनि डरा मर्नु।